अरू वन्यजन्तुहरू जस्तो त्यो नपाइने भएको कारणले गर्दाखेरि यसलाई दुर्लभ भनेर पनि भनिएको हो, लोपोन्मुख पनि भनेर भनिन्छ, किनभने थोरै भएको कारणले गर्दाखेरि यसको संरक्षण गर्नु जरुरी छ। त्यो संरक्षण गर्ने हिसाबमा चाहिँ विशेष गरेर इलाम, पाँचथर, ताप्लेजुङ लगायत त्यो रेन्जको देशका विभिन्न भागमा चाहिँ यो रेड पान्डाहरू त पाइन्छ नै, तर हामी त्यो रेड पान्डालाई रेड पान्डाको रूपमा जङ्गलमा मात्रै बस्ने जुन एउटा बस्ने र रेड पान्डा छ है भन्ने एउटा जुन आख्यान जस्तोलाई मात्रै नमानेर त्यसलाई चाहिँ हामी अलिकति बाहिर प्रवर्धन गरौँ, बाहिर लिएर पनि आउँ। किन लिएर आउँ भन्दाखेरि हामीसँग धेरै सम्भावनाभित्रको, पर्यटकीय सम्भावनाभित्रको रेड पान्डा पनि एउटा हो। मान्छेहरू हेर्न जान्छन्, हेर्न गइसकेपछि जहाँ रेड पान्डा पाइन्छ त्यो रेड पान्डा पाइने ठाउँमा स्थानीय स्तरमा उत्पादन भएका चिजहरू मान्छेहरूले उहाँहरू बस्नुहुन्छ, होटलमा बस्नुहुन्छ, होमस्टेमा बस्नुहुन्छ, होइन, त्यहाँ उत्पादित चिजहरू खानुहुन्छ, त्यहाँ पैसा तिरेर आउनुहुन्छ। त्यो तिरेर आइसकेपछि त्यहाँका स्थानीय मान्छेहरूको जीवन गुजारा पनि हुन्छ, अथवा उनीहरूको लाइफ स्टाइललाई पनि अथवा जीविकोपार्जनमा पनि त्यसले के गर्छ भने मद्दत गर्छ। त्यसले गर्दाखेरि त्यो मद्दत गर्ने भएको कारणले गर्दाखेरि मान्छेहरू धेरै जाउन्। इलाम, हामीले इलामलाई किन भन्दाखेरि इलाम चाहिँ अरू जिल्लाहरूभन्दा अलिक धेरै रेड पान्डा पाइने क्षेत्र भएको कारणले गर्दाखेरि, अध्ययनले त्यो देखाएको कारणले गर्दाखेरि इलाममा रेड पान्डा हेर्न आउनुहोस् है भनेर हामी भन्दै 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 हिँडेको पनि छौँ। काठमाडौँमा हुने साथीहरू यहाँहरू बस्नुहुने ठाउँमा अब अलिक कोलाहल छ, त्यस्ता वन्यजन्तुहरू देखिँदैनन्, होइन, प्राकृतिक रूपमा रमाउन पाइँदैन। त्यसले गर्दाखेरि इलाममा आउनुहोस्। इलाम टी टुरिज्म पनि हो, सनराइज पनि देख्न सकिन्छ। सनराइज त हाम्रो ब्रान्डिङ हो, इलामको ब्रान्ड हो त्यो। अब हाम्रो रेड पान्डा पनि छ, त्यो रेड पान्डा हतपत देखिँदैन, तर यहाँहरू जानुभयो भने हामी हेर्न पनि सक्छौँ है भन्ने हिसाबले चाहिँ देख्न सक्छौँ। र त्यो यहाँहरू धेरै गइदिनु भयो भने, इलामभन्दा बाहिरको मानिसहरू अथवा पर्यटकहरू धेरै गइदिनु भयो भने इलामको जुन मानिसहरूको जीविकोपार्जन छ, जीवनयापनका कुराहरू छन्, त्यो सहज हुन्छन्। त्यो सहज भइसकेपछि उनीहरूको आय स्तरमा वृद्धि भयो, उनीहरू आर्थिक रूपमा सम्पन्न भए, टुरिस्टहरू गएर टुरिस्टहरूले खाएर स्थानीय चाहिँ कृषिजन्य, हस्तजन्य, दुग्धजन्य चिजहरू बिक्री वितरण गरेर चाहिँ उनीहरूले चाहिँ सहज ढङ्गले जीवनयापन गरे भने चाहिँ उनीहरूले शिक्षामा, स्वास्थ्यमा आफ्नो खर्च गर्न सक्छन् भन्ने हिसाबले चाहिँ हामीले यसलाई टुरिज्मसँग जोडेर चाहिँ अगाडि बढाइरहेका छौँ। र हाम्रो यो तेस्रो हो। अहिले नै कति पर्यटकहरू आए, कति आए, के आए भन्ने कुरामा अहिले हामी किनभने प्रबोधात्मक छौँ, सुरुको फेजमा भएकोले गर्दाखेरि हामी वार्षिक रूपमा महोत्सव गर्दै चाहिँ आउनुहोस् है भनेर निम्ता गर्दै मान्छेहरूको आउनु पनि भइरहेको छ, अलिअलि क्रमशः बढ्दै पनि जानुभएको छ। तर एउटा समस्या के छ भन्दाखेरि हामी रेड पान्डालाई विश्व बजारमा चाहिँ भारतले बिक्री गरिरहेको छ। भन्नुको मतलब विश्व बजारमा भनेको बिक्री गरिरहेको छ भन्नाले चाहिँ भारतले चाहिँ पर्यटकहरू, टुरहरू प्याकेज बनाएर चाहिँ उता कलकत्ता, दिल्ली, सिलगढी हुँदै चाहिँ उताकोबाट चाहिँ तेस्रो मुलुकका मान्छेहरू पनि यता ल्याइरहेको छ। तर हाम्रो काठमाडौँबाट चाहिँ के हुन्छ भने टुर एन्ड ट्राभल्सहरू अथवा त्यस्ता निकायहरूबाट जसले चाहिँ टुरिस्टहरूलाई ल्याउने काम गर्छन् त्यो गरिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि हामीले के अहिले यो काठमाडौँमा हामीले पत्रकार मार्फत के आग्रह गर्न खोजिएको।